नमस्कार। धेरै समयपछि आज हामी रत्नपार्कमा छौँ यति बेला र हामी साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ हाम्रो एकदमै बोल्ड स्वरका धनी सत्यनारायण ढकाल दाई। दाई नमस्कार छ। यसै गरी काइला बाजेको नामबाट सुपरिचित र उहाँको चाहिँ 14 गते, यही 14 गते अञ्जुली सुसेली काव्याञ्जली को लोकार्पण पनि हुन गइरहेको छ। लगभग त्यसको तयारीको पुरा गरिसकेर हामी आज पार्कतिर पनि आएका छौँ। गौडेल बालाई हार्दिक सम्मान छ, नमस्कार छ। यसै गरी मिठो स्वरकी धनी सुनिता बुढाथोकी युट्युब च्यानलकी सञ्चालिका प्यारी दिदी, दिदीले अरू सबै थोक गर्न जान्नु भएको छ, रिसाउन जान्नु भएको छैन। सुनिता बुढाथोकी दिदी हाँस्नु हो। सुनिता बुढाथोकी दिदी, यता हामी सबैजना छौँ। अनि बा, एकापट्टि छोरो एकापट्टि छोरी, बिचमा हजुर हुनुहुन्छ यो पार्कमा होइन। अनि आज यो छोराछोरी दुवैजना बिचमा राखेर बुढा मरे कुरा सरे भन्छन्। अब एउटा निर्वृत्त भरणपछिको जीवन जिइरहनु भएको छ, हाँसी खुसी हुनुहुन्छ। आज यी केटाकेटीहरू जो हजुरका छोरा छोरी हुनुहुन्छ, मेरा त दाजु दिदी हुनुहुन्छ होइन, उहाँहरूलाई के गीत सिकाउनुहुन्छ, कुन लयबाट सिकाइदिनुहुन्छ बाल्लु आज यो पार्कमा?
मेरै गाउँ पाखा पखेराको भाका अनि त्यस्तै लामो गीत।
हजुर हजुर।
म गीत गाउँछु।
लु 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 बा गाउनु त।
म अहिले साह्रै नै पिरमा छु कि।
हजुर।
हेर ए छोरा छोरी हो, म साह्रै पिरमा छु, हातमा विष छ, कालीको तिरमा छु, घर त खैरेनी, हाँसे नि बोले नि मन त रोइरहने, साह्रै नि पिरमा छु, हातमा विष, कालीको तिरमा छु, घर त खैरेनी, हाँसे नि बोले नि मन त रोइरहने। बुढो भएपछि भन्छन् मलाई म मरे हलुङ्गो कोल्टे भइदे, कालीको झोलुङ्गो घर त खैरेनी, हाँसे नि बोले नि मन त रोइरहने, म मरे हलुङ्गो कोल्टे भइदे, कालीको झोलुङ्गो घर त खैरेनी, हाँसे नि बोले नि मन त रोइरहने, हाँसे नि बोले नि मन त रोइरहने, बर बर आँसुको धारा कठै बर कसले पो भन्छ र घर त खैरेनी। हाँसे नि बोले नि मन त रोइरहने, हाँसे नि बोले नि मन त रोइरहने। जबसम्म छ मेरो परानी फुस्सा मर्यो, चिताको खरानी घर त खैरेनी। हाँसे नि बोले नि मन त रोइरहने। ए छ मेरो परानी खुस भयो, चिताको खरानी ए घर त खैरेनी। हाँसे नि बोले नि मन त रोइरहने। यस्तै यो पिरै पिरका गीत लाउन मन लाग्छ आजकल, हाँस्न मन पनि लाग्दैन, दिल फुकाएर धकेर सधैँ सधैँ त्यही पापिनीको अनुहार आउँछ मलाई। त्यसैले त्यसैका पिरले छोराछोरी हाँस्छन्, आमा मरेर गई, अब बाउ पनि कहिले जाला भनेर आफ्नो आँखामा कहिल्यै ओभाएनन्, परेली भिजेका भिजै हुन्छन्। यस्तै रहेछ ल बाबु, यस्तै हो।
तपाईँ सधैँ चिन्ता मात्रै गर्नुहुन्छ के बा? चिन्ता गर्नु हुँदैन। अब म भन्छु गीत।
ल भन्नु बा।
ए बाबा हजुर अले त सर कहिले काहीँ त रमाइलो नि गर दुना गाँसेको, दुना गाँसेको सबैले हेर्नु है हाम्रा बाबा हाँसेको।
राम्रो।
कान्छी तैँले पनि एउटा गीत भन्न।
मलाई आउँदैन।
आउँदैन। हरि वन भयो दाइमा डेको, पराल झैँ मन भयो भिरमा सेती गाई। जुन माया लाए नि मलाई यतिकै, हरि वन भयो दाइमा ढेको, पराल झैँ मन भयो भिरमा सेती गाई। जुन माया लाए नि मलाई यतिकै। ए कोहीसँग डर्दैन बाउलाई दुःख, छोरी मन पर्दैन भिरमा सेती गाई जुन माया लाए नि मलाई यतिकै।
म भन्छु बा।
लो भन बा।
हे भन्दिन म। बाउ छोरा भएपछि त बाउलाई त केही न केही आधार त राख्नु पऱ्यो नि।
परो बा, परो भन।
परो परो।
भन्दिन म भिरबाट गुल्टी बरु ल्याउ बा गैरी गाउँ फकुल्टी दुना गाँसेको, दुना गाँसेको फगुल्टी पाउने भई भन्दै हाँसेको।
ए गएको थिएँ गैरी गाउँ फकाउन जान्दिन रे, त्यसले भात पकाउन भिरमा सेती गाई जुन माया लाए नि मलाई यतिकै।
अब हामी चाहिँ लगभग 12 मिनटमा पुग्यौँ। अब बाले आज गीत सिकाउनु भयो। अब फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित सुनिता दिदी, वेदप्रसाद बुवा, सत्यनारायण दाईसँगै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार।